नमस्कार, म माधव प्रसाद नेपाल। म त्रिभुवन विश्वविद्यालयबाट नेपाली विषयमा स्नातकोत्तर गरेको छु र विगत 2.5 दशकदेखि विद्यालय र विश्वविद्यालय तहमा नेपाली विषय प्राध्यापन गर्दै आएको छु र सम्यक ट्युटरमा पनि म नेपाली विषय प्राध्यापन गर्दछु। अब आज चाहिँ म यो अनिवार्य नेपाली कक्षा 10 को खास गरी एसई तयारीका लागि चाहिँ केही सामग्रीहरू लिएर प्रस्तुत भएको छु र त्यो सामग्री आजको सामग्री चाहिँ हो यो हामी विशिष्टीकरण तालिका भन्छौँ अथवा यसलाई ग्रिड पनि भनिन्छ। अब यसमा चाहिँ अनिवार्य नेपाली विषयमा कक्षा 10 को अथवा एसईमा चाहिँ के के प्रश्न सोधिन्छन् भन्ने सन्दर्भमा र उत्तर कसरी लेख्ने अनि विषय क्षेत्र के के हुन् भन्ने बारेमा मैले यहाँ आजको प्रस्तुति त्यसमा रहनेछ। र अनिवार्य नेपाली भन्ने बित्तिकै पूर्णाङ्क 75 छ। यसमा चाहिँ समय 3 घन्टा तोकिएको छ र 75 पूर्णाङ्कमा 25 पूर्णाङ्क जम्मा पूर्णाङ्क चाहिँ 100 को हो, 75 पूर्णाङ्क चाहिँ लिखितको हुन्छ। हामी त्यही 75 पूर्णाङ्ककै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र यो सामग्रीभित्र चाहिँ के के छ भन्दा आज मैले प्रस्तुत गर्ने सामग्रीभित्र चाहिँ अनिवार्य नेपालीको विशेषीकरण तालिकाका विषय क्षेत्र र मूल्याङ्कन ढाँचा कसरी तयार गरिएको छ, जस्तै विषय क्षेत्र के के छन् अनि त्यसपछि मूल्याङ्कन ढाँचा कस्तो छ त्यो विषयमा यहाँ प्रस्तुत गर्दछु मैले। अनि यसैमा चाहिँ हरेक प्रश्न जम्मा अनिवार्य नेपाली विषयमा 1 देखि 20 पूर्णाङ्क 20 नम्बरसम्मका प्रश्नहरू आउँछन्। त्यो चाहिँ कुन प्रश्नमा के चाहिँ सोधिन्छ भन्ने बारेमा पनि यहाँ चर्चा गर्छु मैले। अनि कुन विषय क्षेत्रबाट कस्ता कस्ता प्रश्न आउँछन्, विषय क्षेत्र कतिवटा छन् र त्यसबाट चाहिँ कस्ता कस्ता प्रश्न आउँछन् भनेर चाहिँ मैले यहाँ आज बताउँछु। अनि तल गएपछि चाहिँ अर्को कक्षाहरूमा चाहिँ हामीले गत वर्ष सोधिएका सातै प्रदेशका प्रश्न के के छन् र प्रश्नको उत्तर दिँदा के के विषयमा वस्तुमा चाहिँ ख्याल गर्नुपर्छ र त्यो प्रश्न उत्तरको तयारीका लागि चाहिँ के के विषयमा हामी केन्द्रित हुन्छौँ भन्ने बारेमा चाहिँ चर्चा गर्छु। र आज चाहिँ मैले तपाईँहरूलाई यहाँ यो अनिवार्य नेपाली कक्षा 10 यो विशेषीकरण तालिका मा चाहिँ के के छ, जस्तै पूर्णाङ्क मैले अहिले पनि बताएँ, पूर्णाङ्क 75, समय 3 घन्टा। अनि यसमा चाहिँ विशेष गरी चारवटा चिजको चाहिँ मूल्याङ्कन गरिन्छ अनिवार्य नेपालीमा, जस्तै ज्ञान, बोध, प्रयोग र उच्च दक्षता। ज्ञान अन्तर्गत चाहिँ विशिष्ट तथ्य, प्राप्त सूचना, पुनःस्मरण र प्रतिक्रिया मूल्याङ्कन गर्ने खालका प्रश्नहरू यस अन्तर्गत पर्दछन्। र बोधमा चाहिँ विद्यार्थीले सिकाइका क्रममा के बुझ्यो त्यो कुराको चाहिँ प्रश्न यसमा सोधिन्छ। प्रयोगमा चाहिँ जस्तै प्रयोग गर्ने चिजहरू जस्तै वाक्यमा प्रयोग, अनि त्यसपछि व्यावहारिक लेखनहरू, चिठी, कार्यालय चिठी, निवेदन अनि निमन्त्रणा पत्र आदिको कुरा चाहिँ प्रयोगमा हुन्छ भने उच्च दक्षतामा चाहिँ जस्तै व्याख्या अनि सप्रसङ्ग व्याख्या, भाव विस्तार, त्यसै गरी समीक्षात्मक उत्तरको अनि तार्किक उत्तर चाहिँ उच्च दक्षता अन्तर्गत पर्दछ। यी कुराहरूलाई चाहिँ अनिवार्य नेपाली विषयले मूल्याङ्कनको आधार बनाएको छ। र मैले चाहिँ अब यो मूल्याङ्कन यो प्रश्न सङ्ख्या अर्थात् विषय क्षेत्र जम्मा 12वटा छन्। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने अनिवार्य नेपालीमा जम्मा 12वटा विषय क्षेत्र छन् र ती विषय क्षेत्र 1 2 3 4 5 6 7 8 त्यसमा चाहिँ के के सोधिन्छ क्रमशः र कस्ता कस्ताको चाहिँ हामीले तयारी गर्छौँ भन्ने सन्दर्भमा चाहिँ यहाँ हामीले आजको यो पहिलो अङ्कदेखि नै, पहिलो नम्बरदेखि नै म केही कुराहरू तपाईँलाई यहाँ बताउँदैछु। जस्तै प्रश्न सङ्ख्या 1 2 3 प्रश्नपत्र अथवा क्वेसन आउँदाखेरि 1 2 3 प्रश्न नम्बर 1 2 3 मा चाहिँ के के सोधिन्छ भन्दा शब्दार्थ लेखन, शब्द पहिचान, वाक्य रचना, वाक्यमा प्रयोग। अब यहाँ मैले तपाईँलाई प्रश्नको ढाँचा के आउँछ भनेदेखि जस्तै शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेर शब्दार्थ लेखन अन्तर्गत पर्दछ प्रश्न नम्बर 1 मा। 2 मा चाहिँ शब्द पहिचान गरी लेख्नुहोस् भनेर चाहिँ त्यो खाली ठाउँ भर्न दिया हुन्छ अनि त्यो शब्द पहिचान गर्नुपर्ने हुन्छ तपाईँले। अनि तेस्रोमा चाहिँ शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोस्, त्यसमा चाहिँ के दिएको हुन्छ भने वाक्यमा प्रयोग गर्न दिएको हुन्छ 1 2 3 मा। अब 1 2 3 को चाहिँ विषय क्षेत्रको नाम के हो? शब्द भण्डार है, शब्द भण्डार। अनि यसको चाहिँ प्रश्न सङ्ख्या मैले अहिले बताइहालेँ 1 2 3 र यसको अङ्कभार 6, 6 भनेको 6 पूर्णाङ्कमा चाहिँ सोधिन्छ र कतिवटा प्रश्न भन्दाखेरि 1 2 3 तिनवटा प्रश्न। अब तपाईँले तिनवटा प्रश्नको लागि के के पढ्न पर्यो भनेदेखि पहिलो प्रश्नको लागि शब्दार्थ लेखन, शब्दार्थ लेखन भनेको शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। यसमा चाहिँ तपाईँले के पढ्नु पर्यो भनेदेखि तत्सम 2, तद्भव 1 र आगन्तुक 1 शब्द बारे जानकारी हुनु पर्यो। कहाँबाट भन्दा तपाईँले पढेको पाठबाट, नेपाली विषयको नेपाली पाठ्यपुस्तकको पाठमा दिएका तत्सम शब्द दुईवटा, तद्भव शब्द एउटा र आगन्तुक शब्द एउटा, समूह एकतिर समूह क समूह ख भनेर त्यहीँ छासमिसे रूपमा चाहिँ जोडा मिलाउन दिएको हुन्छ। त्यसलाई चाहिँ तपाईँले उत्तर पुस्तिकामा लेख्नुपर्छ।
हैन। अब 1 नम्बरको चाहिँ त्यो भयो। त्यसो चाहिँ कहाँबाट आउँछ भन्दा किताबभित्रैबाट आउँछ, किताबभित्रैबाट तपाईँले पढेको पाठबाटै आउँछ। अर्को चाहिँ दोस्रो नम्बरको प्रश्न छ। दोस्रो नम्बर चाहिँ शब्द पहिचान भन्यो। शब्द पहिचानमा के के रहेछ भन्दाखेरि तपाईँले यहाँ कति चिज पढ्नु पर्यो, पर्यायवाची शब्द, अनि विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुति सम्बन्धार्थी शब्द, सिङ्गो शब्द, समूहवाची शब्द, लघुतावाची शब्द, यी सबै शब्द बारेमा ख्याल गर्नु पर्यो। र त्यसको चाहिँ कतिवटा आउँछ भनेदेखि त्यसको चाहिँ जम्मा यसबाट चाहिँ तपाईँले प्रश्न नम्बर 2 को लागि चाहिँ यी चिजहरू चाहिँ तपाईँले गर्नु पर्यो। त्यसलाई चाहिँ शब्द पहिचान भनिएको छ। अब यसमा चाहिँ के दिइन्छ भन्दा एउटा अनुच्छेद दिइन्छ। त्यो अनुच्छेदमा चाहिँ अनुच्छेद पढिसकेपछि अनि तल क ख ग गरेर चाहिँ क ख ग घ गरेर खाली ठाउँ भर्नुहोस् भनिन्छ। त्यही अनुच्छेदकै आधारमा तपाईँले शब्द पहिचान गर्नु पर्यो र त्यहाँ खाली ठाउँ भरेर उत्तर पुस्तिकामा लेख्नु पर्यो। यो चाहिँ दोस्रो नम्बरको कुरा हो। अब तेस्रोमा गएपछि तेस्रोमा चाहिँ केसँग सम्बन्धित छ भन्दा वाक्य रचना, वाक्यमा प्रयोग। अब के कस्तो कस्तो सकिन्छ वाक्यमा प्रयोग गर्न तपाईँलाई भन्दा पाठभित्रैबाट अनुच्छेदबाट एउटा अनुच्छेद दिइन्छ कुनै अनुच्छेद, अनि त्यसपछि उखान र टोकामध्ये कुनै एक अनुकरणात्मक वा प्राविधिक पारिभाषिक मध्ये एक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक वाक्यमा लेख्न लगाउने भनेर चाहिँ यो तेस्रो नम्बरमा चाहिँ वाक्यमा प्रयोग सोधिन्छ। अब यहाँ यो तिनटा 6 पूर्णाङ्कको लागि चाहिँ तपाईँले के के गर्नु पर्यो भनेदेखि एउटा जोडा मिलाउने जान्नु पर्यो। जोडा मिलाउने शब्द र अर्थको शब्दार्थ बिच चाहिँ तपाईँले त्यो शब्दको अर्थ के हो थाहा पाउनु पर्यो। दोस्रो नम्बरमा शब्द पहिचान गर्नु पर्यो। शब्द पहिचान अन्तर्गत जस्तै पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, श्रुति सम्बन्धार्थी, सिङ्गो शब्द, समूहवाची अनि लघुतावाची, यी शब्द तपाईँले पहिचान गर्न सक्नु पर्यो। अनि तेस्रो भनेको उखान र टुक्कामध्ये कुनै एक अनुकरणात्मक वा प्राविधिक र पारिभाषिक मध्ये एक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक ढङ्गमा वाक्यमा प्रयोग गर्न लगाउनु पर्यो। यो चाहिँ प्रश्न नम्बर 1 को अथवा क्षेत्र नम्बर 1 को मैले अघि भनेको थिएँ 12वटा क्षेत्र छन्, त्यसको शब्द भण्डार अन्तर्गत जम्मा जम्मी 6 पूर्णाङ्कको लागि चाहिँ हामीले यसरी तयारी गर्छौँ। अब त्यसपछि दोस्रो क्षेत्र छ। दोस्रो क्षेत्र छ वर्णविन्यास र शुद्धिकरण। वर्णविन्यास र शुद्धिकरण। अब वर्णविन्यास भनेको वर्णहरू मिलाएर राख्ने, शुद्धिकरण भनेको अशुद्ध छ भने शुद्ध बनाउने। अब त्यसमा चाहिँ के रहेछ भने प्रश्न नम्बर 4 मा दुईटा प्रश्न सोधिन्छन्, क र ख। त्यसको पूर्णाङ्क छ जम्मा 3, 3 अङ्कवारको जम्मा प्रश्न सोधिन्छ र जम्मा दुईटा प्रश्न सोधिन्छ। र यसमा के के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले यहाँ वर्णविन्यासमा चाहिँ के के पढ्नु पर्दो रहेछ, के के जान्नु पर्दो रहेछ भनेदेखि जस्तै पाठमा प्रयोग भएका व, ब, स, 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 पञ्चम वर्ण र रका विविध रूप प्रयोग भएका शब्द समूहमध्ये कुनै दुईवटा शब्द समूहबाट शब्द पहिचान गरी लेख्न लगाउने भनेर भनेको छ। भनेपछि तपाईँले के के पढ्नु पर्यो? व र ब को प्रयोग, स, स, स को प्रयोग, पञ्चम वर्णको प्रयोग र रका विविध रूप। भनेपछि प्रश्न नम्बर 1 मा चाहिँ के गर्नु पर्यो भनेदेखि वर्णविन्यास, ह्रस्व दीर्घ त्यहाँ छैन, त्यहाँ चाहिँ के छ? व व छ, अनि स स स छ, अनि पञ्चम वर्ण छ र रका विविध रूप प्रयोग भएका शब्द त्यहाँ दिइन्छ अप्सन। अनि त्यहाँनिर तपाईँले एउटा कुन सही हो त्यो कुरालाई चाहिँ उत्तर पुस्तिकामा सार्न पर्ने हुन्छ। अब खमा गइसकेपछि के दिइन्छ भन्दा एउटा शब्दमा एउटा मात्र अशुद्धि हुन्छ, दुईटा अशुद्ध दिन पाइँदैन एउटा शब्दमा। अनि त्यो अशुद्ध चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ ह्रस्व, दीर्घ, लेख्य चिन्ह, अनि पदयोग र पदवियोग, चन्द्रबिन्दु, शिरबिन्दु, य, ए, क्ष, क्ष, ज्ञ, ज्ञ मध्ये एक पर्ने गरी अशुद्ध वाक्य दिइन्छ र त्यसलाई चाहिँ शुद्ध गरेर सार्न लगाइन्छ। र यो चाहिँ के हो भन्दा प्रश्न नम्बर 4 मा सोधिने 3 पूर्णाङ्कको दुईटा प्रश्नमा एउटा चाहिँ शुद्ध शब्द छान्ने हुन्छ, अर्को चाहिँ शुद्ध गरी शुद्ध पारी सार्ने हुन्छ। यसरी हामी वर्णविन्यास र शुद्धिकरणतर्फ यसरी हामी चाहिँ क्षेत्र अध्ययन क्षेत्र अथवा विषय क्षेत्र भन्छौँ यसलाई, त्यसको अध्ययन चाहिँ यसरी गरिन्छ। अब अर्को छ तपाईँको विषय क्षेत्र भाषिक संरचना, यसलाई चाहिँ व्याकरण पनि भनिएको छ। भाषिक संरचना, यसमा चाहिँ अलि धेरैवटा प्रश्न रहेछ, जस्तै प्रश्न नम्बर 5 देखि 9 सम्मका प्रश्नहरू यस अन्तर्गत पर्दछन्। अब यसमा के के पढ्न पर्ने छ भनेदेखि प्रश्न नम्बर 5 को लागि चाहिँ तपाईँले 5 मा चाहिँ के आउँछ भन्दा शब्दवर्ग। शब्दवर्ग अन्तर्गत अब के के पर्छन् हैन, जम्मा यो 5 देखि 9 सम्मको भाषिक संरचना व्याकरणमा 15 पूर्णाङ्कको छ, जम्मा 5 6, 6 मा क ख पनि आउँछ, 7 मा एउटा छ, 8 मा क ख अनि 9 गरेर अनि कतिवटा प्रश्न भन्दा 7वटा प्रश्न सोधिन्छ यहाँ चाहिँ। अनि यसको चाहिँ मूल्याङ्कन चाहिँ ज्ञान र प्रयोग, विद्यार्थीले कति ज्ञान आर्जन गर्यो, प्रयोग गर्न जान्दछ कि जान्दैन भनेर त्यो हेरिन्छ। र यसमा सोधिने चिजहरू चाहिँ जस्तै शब्दवर्ग पहिचान, शब्द निर्माण, उपसर्ग, प्रत्यय, समास विग्रह अनि द्वित्व, अनि काल र पक्ष, अनि भाव र अर्थ वाक्यान्तरण गरेर यसरी चाहिँ तपाईको जम्मा 7वटा प्रश्न यसमा सोधिन्छन्। 7वटा प्रश्नमा चाहिँ के के पर्छन् भनेदेखि एउटामा चाहिँ शब्दवर्ग, शब्दवर्गमा चाहिँ 5 नम्बरको प्रश्न नम्बर 5 मा शब्दवर्ग भन्ने आउँछ। के गर्छ भन्दा बढीमा 4 वाक्यको एउटा अनुच्छेद दिइन्छ अनि त्यो अनुच्छेदमा चाहिँ शब्दवर्ग चाहिँ त्यहाँ रेखाङ्कन गरिएको हुन्छ र कुन शब्दवर्ग हो त्यो चाहिँ तपाईले पहिचान गरेर उत्तर पुस्तिकामा सार्न पर्ने हुन्छ। त्यसमा चाहिँ अब 4 वाक्यमा नाम, सर्वनाम, विशेषण, क्रियापदबाट 4वटा सोधिने भयो अनि क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातबाट 2 गरेर चाहिँ जम्मा जम्मी 9वटा यो शब्दवर्गको लागि चाहिँ तपाईले यो 2 शब्द पर्ने गरी रेखाङ्कन गरी पदवर्ग चाहिँ पहिचान गर्न लगाउने भनेर चाहिँ यो सोधिन्छ। अब त्यसै गरी अर्को छ दोस्रो नम्बरमा शब्द निर्माण अन्तर्गत उपसर्ग र प्रत्यय। उपसर्ग र प्रत्ययमा नि के गरिन्छ भन्दा जस्तै दुईवटा उपसर्ग र दुईवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी अनि त्यसको चाहिँ निर्माण प्रक्रिया देखाउन लगाइन्छ। अनि त्यसै गरी अर्को चाहिँ एउटा अनुच्छेदबाट समस्त शब्द पहिचान र गर्न लगाइन्छ र अर्को चाहिँ विग्रह पदावली पहिचान गर्न लगाएर उत्तर पुस्तिकामा सार्न लगाइन्छ र समस्त शब्द छ भने समास गर्न लगाउनु पर्यो, विग्रह छ भनेदेखि समस्त शब्द बनाउनु पर्यो अनि त्यसपछि समस्त शब्द छ भने त्यसलाई विग्रह गर्न लगाइन्छ र दुईवटा द्वित्व शब्द पनि पहिचान गरेर उत्तर पुस्तिकामा लेख्न लगाइन्छ र त्यसको निर्माण प्रक्रिया पनि यसमा देखाउनु पर्ने हुन्छ। यो शब्द निर्माण प्रकार अन्तर्गत त्यो पर्छ। अब त्यसै गरी अर्को छ समस्त अब कालको कुरा आयो, जस्तै 5 नम्बरमा शब्दवर्गको कुरा आयो, 6 नम्बरमा उपसर्ग प्रत्यय र उसको चाहिँ समास वा विग्रह, अनि त्यसपछि द्वित्वको कुरा आयो भनेदेखि 7 नम्बरमा चाहिँ काल र पक्षको तिनवटा कालका सबै पक्षहरूको वाक्यको बारेमा हामीले अभ्यास गर्छौँ र त्यसबाट चाहिँ 7 नम्बरमा एउटा प्रश्न आउँछ। 4 वाक्यको अनुच्छेद दिइन्छ र निर्देशन दिइन्छ त्यहाँ, अनि काल पक्ष कुन हो त्यो हामीले चाहिँ परिवर्तन गर्न लगाउनु पर्ने हुन्छ, परिवर्तन गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ त्यसै गरी त्यसमा 8मा गइसकेपछि भावका आधारमा कुनै विषयमाथि वर्णन गर्नुहोस् भनेर जस्तै एउटा शीर्षक दिइन्छ अनि सामान्य अर्थ, इच्छार्थ, सङ्केतार्थ मध्ये कुनै एउटा प्रयोग गरेर 4 वाक्यमा वर्णन गर्न लगाउने भनेको छ, त्यसमा चाहिँ भावमा त्यो हुन्छ। अनि त्यसपछि अर्को छ पुरुषका आधारमा, लिङ्गका आधारमा, अनि त्यसपछि अब वचनका आधारमा, आदरको आधारमा कुनै एउटा अनुच्छेद दिइन्छ र त्यसलाई चाहिँ परिवर्तन गर्न लगाइन्छ। यो चाहिँ लिङ्ग, वचन, पुरुष र आधारमध्ये भनेर चाहिँ यो पुरुषका आधारमा अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेर। अब अर्को चाहिँ 9 नम्बरमा सोधिने शब्द चाहिँ के हो भनेदेखि त्यसमा चाहिँ वाक्य संश्लेषण, वाक्य विश्लेषण, वाच्यबाट, अनि त्यसपछि प्रेरणार्थक, अनि प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन, अनि त्यसपछि त्यसलाई चाहिँ परिवर्तन गर्न लगाइन्छ, निर्देशन दिन्छ, यसमा परिवर्तन गर्नुहोस् भनेर चाहिँ यो चाहिँ जम्मा जम्मी यो शब्द निर्माण, सरी पदवर्ग, शब्द निर्माण, उपसर्ग र प्रत्यय, समास र विग्रह, काल र पक्ष, भाव, अर्थ, वाक्यान्तरण गरेर जम्मा 15 पूर्णाङ्कको सोधिन्छ। यो चाहिँ व्याकरणको पूर्ण चाहिँ यसमा गरिन्छ है। अब यो चाहिँ अर्को, अब यसपछि अर्को प्रश्न सङ्ख्या 10 र 11 मा के आउँछ भन्दा यो चाहिँ अध्ययन क्षेत्रलाई पठन बोध भनिन्छ। यहाँ पठन बोधमा चाहिँ कस्तो छ भने जम्मा दुईटा प्रश्न सोधिन्छ पठन बोध अन्तर्गत, त्यो चाहिँ प्रश्न नम्बर 10 र 11 दुईवटा प्रश्न, अङ्कभार चाहिँ 8 4 4 नम्बरको हुन्छ। यहाँ चाहिँ दुईटा के छ भने एउटा चाहिँ 10 नम्बरमा चाहिँ एउटा अनुच्छेद दिइन्छ र त्यसमा चाहिँ व्याकरणिक कुराहरू नै सोधिन्छ। व्याकरणिक कुराहरू जस्तै भाषिक संरचना पहिचान र प्रयोग भनेको छ, त्यो चाहिँ व्याकरणकै कुरा सोधिन्छ। त्यस अन्तर्गत चाहिँ जस्तै के दिन्छ भने एउटा पाठ्यपुस्तकमा समाविष्ट गद्य विधाबाट 125 सम्मको अनुच्छेद दिइन्छ। त्यसबाट तपाईँले जान्नुपर्ने कुरा चाहिँ करण र अकरण एउटा त्यो 10 नम्बरको लागि चाहिँ, अनि कारक र विभक्ति, अनि त्यसपछि अर्को चाहिँ उद्देश्य र विधेय, अनि आलङ्कारिक वाक्य र व्याकरणिक वाक्य, अनि त्यसपछि अर्को चाहिँ यसमा जान्नुपर्ने कुरा सरल संयुक्त र मिश्र वाक्यमा परिवर्तन भनेर चाहिँ यो हामीले 10 नम्बरको लागि चाहिँ भाषिक संरचना पहिचान र प्रयोग भनेको छ। यसमा चाहिँ एउटा अनुच्छेद चाहिँ दिइन्छ। त्यो अनुच्छेद चाहिँ कसरी भने जस्तै हामीले पढ्दै आएको बोध जस्तो तलको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने भन्दा पनि त्यो उत्तर चाहिँ प्रश्न चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दाखेरि करण र अकरण, अनि त्यसपछि कारक र विभक्ति, उद्देश्य र विधेय, सरल संयुक्त र मिश्र वाक्यसँग सम्बन्धित हुन्छन्। यो चाहिँ 10 नम्बरको प्रश्न। अब 11 नम्बरको प्रश्नमा चाहिँ के गरिन्छ भन्दाखेरि 11 नम्बरमा चाहिँ एउटा गद्यांश दिइन्छ, गद्यांश एउटा अनुच्छेद, त्यो अनुच्छेदबाट चाहिँ एक वा दुई वाक्यमा उत्तर आउने गरी बोध प्रश्नोत्तर भनिन्छ। त्यसबाट चाहिँ तथ्यपरक, सन्दर्भबोधक, प्रक्रियाबोधक गरी कम्तीमा एक एकवटा प्रश्न पर्ने गरी चारवटा प्रश्न सोधेर उत्तर लेख्न लगाइन्छ। र प्रश्न कसरी सोधिन्छ भन्दा गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनिन्छ। यसमा चाहिँ 4-4 अङ्कको यसलाई चाहिँ हामीले पठन बोध भनिएको छ। 10 नम्बरको चाहिँ व्याकरणका कुराहरूसँग सम्बन्धित छ, भाषिक संरचना प्रयोगसँग सम्बन्धित छ, भाषिक संरचना प्रयोगसँग। अनि 11 नम्बरको चाहिँ तपाईँको 11 नम्बरको चाहिँ बोध प्रश्नोत्तर अदृष्टांश बोध सम्बन्धी भनेको चाहिँ त्यो चाहिँ कुनै गद्य दिएर त्यसबाट चाहिँ यसमा चाहिँ त्यो सिधा प्रश्नोत्तरसँग सम्बन्धित छ यो 11 नम्बर चाहिँ। यसरी अध्ययन क्षेत्र 4 मा चाहिँ पठन बोधको कुरा गरिन्छ। अब अर्को छ अध्ययन क्षेत्र निर्देशित रचना। अब निर्देशित रचना भने चाहिँ के हो भनेदेखि कुनै विषय दिइन्छ, शीर्षक अथवा कुनै विषय मुद्दाहरू दिइन्छ अनि यस्तो लेख्नुहोस् भन्नुहुन्छ। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि जस्तै कथा, जीवनी, वाद विवाद, संवाद र मनोवाद, यी पाँचवटा निर्देशित रचना अन्तर्गत पाँचवटा चिज पर्छन्। त्यसको चाहिँ प्रश्न 12 नम्बरमा आउँछ, क र ख दिएको हुन्छ। क र खमा चाहिँ के हुन्छ, यसको अङ्कभार चाहिँ 4, किनभनेदेखि 4 भने चाहिँ यो पाँचवटा पढ्नु पर्यो तपाईँले, कथा, जीवनी, वाद विवाद, संवाद, मनोवाद। अनि कथा वा जीवनीबाट एउटा सोध्छ, वाद विवाद, संवाद र मनोवाद मध्येबाट एउटा सोध्छ, अनि तपाईँले गर्नुपर्ने चाहिँ दुईटामा एउटा। त्यस कारणले पाँचवटा पढ्यौँ भने हामी एउटाको लागि चाहिँ तयारी हुन्छौँ। अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बुँदा दिइन्छ, त्यसबाट चाहिँ अनि कथा र जीवनी दिइन्छ। माथिल्लो नम्बरमा कथा वा जीवनी एउटा, अनि जस्तै बुँदाहरू दियो अनि त्यसपछि तलका चाहिँ बुँदाका आधारमा छोटो कथा लेखी शीर्षकहरू पनि दिनुहोस् भनिन्छ। अनि अर्कोमा चाहिँ जीवनी दिइन्छ, कसैको जन्म फलानु यति साल, मृत्यु यति साल, अथवा चाहिँ उसले गरेका कामहरू, उसको शैक्षिक योग्यता, उसको पारिवारिक पृष्ठभूमि, अहिले उसले के के क्षेत्रमा योगदान दियो, ती सबै कुरालाई चाहिँ बुँदागत रूपमा दिइन्छ र अनि त्यसपछि त्यसलाई चाहिँ जीवनी तयार पार्नुहोस् भनिन्छ। अनि अर्कोमा चाहिँ के गरिन्छ भन्दाखेरि वाद विवाद, संवाद, मनोवाद मध्ये त्यसको चाहिँ नमुना लेख्न पर्ने हुन्छ। तपाईँले त्यसमध्ये एउटा गरिन्छ, एउटा सोधिन्छ र जम्मा दुईवटा प्रश्न सोधिन्छ। यसमा मैले अहिले पनि बताएँ अङ्कभार 4 छ, त्यसबाट चाहिँ एउटा प्रश्न सोधिन्छ। दिएको बुँदाको आधारमा जीवनी वा कथा लेख्नुहोस् भन्छ एउटा, अनि अर्कोमा चाहिँ वाद विवादको नमुना, संवाद वा मनोवादको नमुना लेख्नुहोस् भनेर चाहिँ यो अध्ययन क्षेत्र 5 प्रश्न नम्बर 12 क खमा चाहिँ त्यसरी सोधिन्छ। अब अर्को अध्ययन क्षेत्र छ व्यावहारिक लेखन। अब व्यावहारिक लेखन भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भनेदेखि हाम्रो दैनिक व्यवहारमा लेखिने चिठी पत्रहरू, अनि कसै कुनै चिजको चाहिँ जस्तै विज्ञापन गर्नु पर्यो, अनि केहीको चाहिँ तपाईँको कसैलाई निमन्त्रणा गर्नु पर्यो कुनै शुभ कार्यको, कुनै कार्यक्रमको भन्ने ती कुराहरू चाहिँ यो व्यवहारिक लेखन अन्तर्गत राखिएको छ। यसमा नि दुईटा प्रश्न सोधिन्छ अनि अङ्कभार 4 छ, 13 र 14, 13 क र ख सोधिन्छ व्यवहारिक लेखन। यसमा चाहिँ के हुन्छ, कार्यालय चिठी, निवेदन, व्यावसायिक चिठी र सम्पादकलाई चिठी, यो क कोमा त्यो सोधिन्छ। खमा चाहिँ समाचार, विज्ञापन र निमन्त्रणा पत्र लेखनको नमुना सोधिन्छ। यसको लागि चाहिँ अब के गर्नु पर्यो भनेदेखि कार्यालय चिठी, निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी मध्येबाट एक र समाचार लेखन, विज्ञापन, निमन्त्रणा पत्र लेखनबाट एक गरी दुई प्रश्न सोधी कुनै एक प्रश्नको उत्तर लेख्न लगाउने। अब यसमा चाहिँ के भन्यो भनेदेखि तपाईँले पढ्नु पर्ने रहेछ कार्यालय चिठी 1, निवेदन 2, अनि व्यावसायिक चिठी 3 भयो, यो सम्पादकलाई चिठी 4, समाचार 5, विज्ञापन 6, निमन्त्रणा पत्र 7, सातवटा विषय पढ्नु पर्यो। यो अध्ययन क्षेत्र, विषय क्षेत्र 7वटा छ। अनि त्यसभित्र चाहिँ तपाईँले दुईटा प्रश्न सोध्छ र एउटा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ कसरी भन्दा चिठीको यो समूहबाट एउटा सोधिन्दछ, अनि समाचार, विज्ञापन र निमन्त्रणा पत्र लेखनबाट एउटा सोधिनेछ, त्यसमा नि अथवा भनेर सोधिन्छ, एउटा मात्रै गरे पुग्छ। त्यस कारणले यो चिठी वा निवेदनको नमुना तयार पार्नुहोस् वा समाचार, विज्ञापन र निमन्त्रणा पत्रको नमुना तयार पार्नुहोस् भनेर चाहिँ 4 नम्बरको प्रश्न सोधिन्छ। अब अर्को छ परीक्षण यो अध्ययन क्षेत्र 7 नम्बरमा, यसमा चाहिँ बुँदा टिपोटको कुराहरू छन्। अब बुँदा टिपोटमा चाहिँ यो अङ्कभार 2 नम्बर, 2 पूर्णाङ्कको, अनि यसको चाहिँ प्रश्न एउटा आउँछ, यो चाहिँ 14 नम्बरमा सोधिन्छ। अब यसमा चाहिँ गद्य विधाबाट चाहिँ 4वटा मुख्य मुख्य बुँदाहरू टिपिन्छ, त्यो बुँदा टिप्न लगाएर अनुच्छेदबाट 4वटा बुँदा टिप्नुहोस् भनेर बुँदा लेख्नुपर्छ, 4वटा बुँदा। त्यसको हामीले बुँदा टिपोट कसरी गर्ने भन्ने सन्दर्भमा हामीले अर्को कक्षामा चर्चा गर्नेछौँ। यसमा चाहिँ के बुझ्नु पर्यो भने तपाईँले 14 नम्बरमा बुँदा टिपोटसँग सम्बन्धित प्रश्न आउँछ। अब 15 नम्बरमा गएपछि यसको चाहिँ अध्ययन क्षेत्र छ सारांश लेखन।
सारांश लेखनमा जम्मा त्यहाँ पनि त्यही एउटा अनुच्छेद दिइन्छ र अथवा गद्यांश दिइन्छ, त्यसबाट तपाईँले कुनै एउटा अनुच्छेदको एक तृतीयांशमा, 1/3 भनिन्छ, एक तृतीयांशमा सारांश लेख्नुपर्ने हुन्छ। यसको पूर्णाङ्क 3 तोकिएको छ। यो 15 नम्बरको कुरा भयो। अब 16 नम्बरमा गएपछि 16 नम्बरमा चाहिँ के छ भनेदेखि बल्ल हामी यहाँ आएपछि के हो भनेदेखि पाठ्यपुस्तकमा हामीले जे जे पढ्यौँ नि विषयहरू, जस्तै कथा पढ्यौँ, निबन्ध पढ्यौँ, अनि त्यस एकाङ्की पढेका छौँ, वादविवाद, कविता, यी सबै पढेको प्रश्नको उत्तर चाहिँ बल्ल यहाँनिर आएर चाहिँ दिनुपर्ने हुन्छ। अब यसलाई चाहिँ के भनिएको छ, पाठगत बोध भनिएको छ। पाठगत बोध अनि संक्षिप्त उत्तर लेखनको चाहिँ प्रश्नहरू चाहिँ यसबाट आउँछन्। जस्तै के के हुन्छ भन्दाखेरि प्रश्न नम्बर 16 क ख र 17 जम्मा 12 नम्बरको 12 पूर्णाङ्कको 3वटा प्रश्न सोधिन्छ, चार चारवटा गरेर। त्यसमा चाहिँ अब तपाईँको बोध पनि उच्च दक्षता दुईटा कुराको मूल्याङ्कन हुन्छ। यसमा पढ्नुपर्ने कुराहरू चाहिँ बोध यो 16 नम्बरमा चाहिँ कहाँ कहाँबाट आउँछ भन्दाखेरि कथाबाट, निबन्धबाट, कविताबाट, एकाङ्कीबाट, जीवनीबाट। पाठमा दिएको कथाबाट नि आउन सक्ने भयो 16 नम्बरमा प्रश्न, निबन्ध, कविता, एकाङ्की, जीवनी आदिबाट चाहिँ यो संक्षिप्त लेखनको, उत्तर लेखनको चाहिँ र तार्किक शिल्प भएको प्रश्न उत्तरको लेखनको चाहिँ प्रश्नहरू आउँछन्। अब यसमा चाहिँ के के छ भनेदेखि जस्तै यहाँ बताइएको छ, पाठ्यपुस्तकका कथा वा कविता विधाबाट कुनै एउटा अंश दिइन्छ, अनि त्यो सन्दर्भ के हो, विषयवस्तु के हो, परिवेश के हो, सन्देश के दिन्छ त्यसले, अनि त्यसले दिने तर्क के हो, तपाईँले छलफल गर्दा तपाईँलाई कस्तो लाग्छ, अनि पात्रको चरित्र, त्यहाँ एउटा जस्तै कथामा चाहिँ कुनै एउटा व्यक्ति छ, जस्तै उदाहरणको लागि मुरलीधर छन् भनेदेखि मुरलीधरको चाहिँ चारित्रिक विशेषताहरू के के हुन् हैन, अनि तुलना, अब असल र खराब पात्रको चाहिँ अथवा असल भनिएका र खराब पात्रहरूको बिचको तुलना के छ आदिमा आधारित भएर जम्मा 5-6 वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। त्यसमा दुईवटा प्रश्न सोधिन्छ र उत्तर लेख्न लगाइन्छ। अनि अर्को चाहिँ छ पाठ्यपुस्तकका निबन्ध वा जीवनी वा रूपक, रूपक भनेको मनोवाद, संवाद अनि एकाङ्की विधाबाट चाहिँ कुनै प्रसङ्गको एक अनुच्छेद दिएर सन्दर्भ, विषयवस्तु, परिवेश, सन्देश, तर्क, चरित्र, स्वभावमा आधारित भएर त्यही 5-6 वाक्यमा उत्तर लेख्ने खालका दुईवटा प्रश्न सोधी उत्तर लेख्न लगाउने भनेको छ। अब यसको चाहिँ अर्को चाहिँ छ पाठ्यपुस्तकमा प्रयुक्त पाठका शीर्षक, यो चाहिँ तार्किक उत्तर भनेको छ। यो उसमै आउँछ, यो 17 खमा। यसले चाहिँ के गर्छ भनेदेखि पात्र, चारित्रिक विशेषता, सन्दर्भ, घटना, परिवेश, समस्या, अनुमानमा आधारित कुनै एक प्रश्न सोधेर तर्क, तपाईँ भएको भए के गर्नुहुन्थ्यो अथवा चाहिँ त्यो पात्रले त्यसो नगर्दा के हुन्छ, तपाईँलाई आफूलाई लागेको कुरा। अरू माखले त्रिय दुईटामा चाहिँ यिनीहरूमा चाहिँ पाठको आधारमा उत्तर दिइने भयो, पाठमा जे बताइएको छ त्यही। यो तार्किक उत्तर भन्नेमा चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको धारणा के छ त्यसबारेमा बढी त्यसमा चाहिँ केन्द्रित भइन्छ। र प्रश्न चाहिँ यसरी आउँछ, 16मा दिएको कविता अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्, दिएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ 8 नम्बरको भयो 4-4, अनि 17 नम्बरमा तार्किक उत्तर दिनुहोस् भनेर चाहिँ त्यही पाठहरूबाट सोधिन्छ। यो चाहिँ 16 नम्बरको सन्दर्भ। अब त्यसपछि अर्को विषय क्षेत्र छ, क्षेत्र नम्बर 9 मा पाठगत बोध। अहिले बताएँ मैले, जस्तै यसमा चाहिँ पाठगत बोधमा चाहिँ पाठमा पढिएका, पुस्तकमा पढिएका पाठका आधारमा सोधिन्छ। अब अर्को छ तपाईँको अध्ययन क्षेत्र 10। ल, अध्ययन क्षेत्र 10 मा चाहिँ हामी भाव विस्तार र व्याख्याको बारेमा चाहिँ अध्ययन गर्छौँ र त्यस्तै प्रश्न आउँछ त्यहाँ चाहिँ। यो चाहिँ भनेको प्रश्न नम्बर 18 क र खमा सोधिन्छ र अङ्कभार 4 छ। 4 छ, कतिवटा प्रश्न भन्दा दुईवटा प्रश्न र दुईवटा मध्ये एउटाको मात्रै उत्तर लेख्नुपर्ने हुन्छ। यो 18 नम्बरको पनि के रहेछ भनेदेखि 18 नम्बर प्रश्नको पनि दुईटा सोधिन्छ, एउटा लेख्नुपर्ने हुन्छ। के रहेछ भन्दा एउटा कि भाव विस्तार गर्नु पर्यो कि चाहिँ व्याख्या गर्नु पर्यो। कहाँ कहाँबाट सोधिन्छ भन्दा पाठ्यपुस्तकमा भएका पाठबाट, जुनसुकै पाठबाट पनि सोधिनु भयो, कुनै दुईवटा पंक्ति दिइन्छ र कुनै एकको भाव विस्तार वा व्याख्या गर्न लगाउनु भनेर चाहिँ यसमा अध्ययन क्षेत्र 10 मा भाव विस्तार वा व्याख्या प्रश्न नम्बर 18 मा त्यस्तो प्रश्न आउँछ। यसको अङ्कभार 4 रहेको छ। अब अर्को अध्ययन क्षेत्र नम्बर छ 11। 11मा चाहिँ समीक्षात्मक उत्तर। अब समीक्षात्मक उत्तर भनेर अर्को भाषामा हामीले यसलाई विवेचनात्मक उत्तर अथवा लामो उत्तर पनि भनेर भन्छौँ। अब लामो उत्तर कसरी लेख्ने अर्थात् विवेचनात्मक उत्तर कसरी लेख्ने र कुन कुन पाठबाट आउँछ भन्दाखेरि जस्तै यसमा पढ्नुपर्ने अथवा चाहिँ गर्नुपर्ने समीक्षा उत्तर, निबन्ध एउटा, अर्को कथा, कविता, जीवनी, नाटक, एकाङ्की यसबाट आउने भयो। नाटक त पढ्नु पर्दैन, हामीले एकाङ्की पढ्छौँ घरको माया। अनि त्यसपछि प्रश्न सङ्ख्या चाहिँ दुईटा आउँछ, प्रश्न नम्बर यो 19 मा हुन्छ क र ख। अनि मूल्याङ्कन उच्च दक्षता, अब यसमा अघि नै बताइहालेँ मैले, समीक्षात्मक उत्तर भनेको चाहिँ विद्यार्थीमा तपाईँको अलिकति उच्च ज्ञान अथवा उच्च दक्षता, सिप कस्तो छ भन्ने कुराको चाहिँ, तपाईँको कौशल कस्तो छ भन्ने कुराको मापन गरिन्छ। प्रश्न दुईटा आउँछ र अङ्कभार चाहिँ यसको 7 नम्बर छ, 7 नम्बर छ। त्यस कारणले यो चाहिँ अलिकति लामो प्रश्न उत्तर आउने प्रश्न भनियो। अब यसमा चाहिँ के सोधिन्छ भन्दाखेरि जस्तै पाठ्यपुस्तकमा प्रयुक्त कथा, कविता, जीवनी, निबन्ध र एकाङ्की विधाका पाठमध्ये फरक फरक विधा दुई विधाबाट सन्दर्भ दिई समीक्षात्मक उत्तर आउने दुईवटा प्रश्न सोधेर कुनै एक प्रश्नको उत्तर लेख्न लगाउने, दुईवटा दिन्छ अप्सन हुन्छ। अनि त्यहाँ के हुन्छ भन्दाखेरि सोधिने चाहिँ दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, हैन। एउटा कथांश दिइन्छ अनि उत्तर सोधिएको प्रश्नको उत्तर दिनुपर्छ, अनि दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर दोस्रोमा चाहिँ त्यसरी सोधिन्छ र तपाईँले एउटा गर्नुपर्ने हुन्छ। यसको चाहिँ समीक्षात्मक उत्तरको चाहिँ जम्मा अङ्कभार छ 7 नम्बर रहेको छ। यो चाहिँ अध्ययन क्षेत्र अथवा विषय क्षेत्र चाहिँ 11 भयो। अब हामी 12औं विषय क्षेत्र चाहिँ के छ भनेदेखि यो चाहिँ 20 नम्बरको क्वेसन हो। प्रश्न नम्बर 20 तपाईँको एसई भन्नुहोस् अथवा चाहिँ तपाईँको इन्टरनल परीक्षामा तयारी कक्षामा चाहिँ 20 नम्बरको प्रश्नमा चाहिँ के आउँछ भन्दा निबन्ध लेखन आउँछ। अब निबन्ध लेखन कस्ता आउँछन् भन्दाखेरि जम्मा 3वटा शीर्षक दिइन्छ। 3वटा शीर्षकमध्ये एउटा चाहिँ आत्मपरक हुन्छ, आत्मपरक, दुईवटा वस्तुपरक निबन्ध हुन्छ। त्यसमा चाहिँ कति सङ्ख्यामा लेख्नु पर्यो भन्दा 150 शब्दमा लेख्नुपर्छ। र जस्तै अब यसमा चाहिँ प्रश्न एउटा नै हो तर त्यहाँ 3टा अप्सन दिएको हुन्छ, अङ्कवार 7। निबन्ध लेखनमा चाहिँ तपाईँले आत्मपरक 1, वस्तुपरक 2 पर्ने गरी 3वटा शीर्षक दिइन्छ र कुनै एक शीर्षकमा जम्मा कति शब्द लेख्ने भन्दा 150 शब्दमा एउटा निबन्ध तयार गर्नुपर्ने हुन्छ। र जस्तै उदाहरणको लागि मेरो कर्तव्य, यो चाहिँ आत्मपरक भयो, अनि जलस्रोतको महत्त्व, प्राकृतिक सौन्दर्य, यो चाहिँ वस्तुपरक गरेर चाहिँ त्यसरी 3टा सोधिन्छ र 2टा गर्नुपर्ने हुन्छ, सरी दुईटा होइन एउटा गर्नुपर्ने हुन्छ। यसरी प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 20 सम्मको यो अनिवार्य नेपालीको चाहिँ हामीले सामान्य रूपमा चाहिँ यो विशेषीकरण तालिकामा भएका कुराहरू, जस्तै तपाईँलाई मैले फेरि एकचोटि सरसर्ती माथिदेखि नै यो स्लाइडबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा के के आउँछ भनेर हामी फेरि एकचोटि यसलाई पुनरावृत्ति गरौँ। जस्तै 1 2 3 मा चाहिँ शब्द भण्डार, 1मा चाहिँ जोडा मिलाउने आउँछ शब्दार्थ लेखनसँग सम्बन्धित, 2मा शब्द पहिचान र 3मा चाहिँ वाक्यमा प्रयोगसँग सम्बन्धित प्रश्न आउँछ। अनि 4 नम्बरमा क र ख हुन्छ, यसमा चाहिँ शुद्धाशुद्धि वर्णविन्यासको कुरा 4 नम्बरमा आउँछ। अनि 5 नम्बरमा गएपछि तपाईँको 5 नम्बरमा चाहिँ यो के भन्छ पदवर्ग पहिचान हुन्छ। 6 नम्बरमा चाहिँ वाक्यको चाहिँ त्यो निर्माण उपसर्ग प्रत्ययद्वारा अनि समास वा विग्रह, अनि त्यसपछि अर्को द्वित्व, त्यो 7 नम्बरमा भयो, के अरे 6 नम्बरमा। 7 नम्बरमा चाहिँ गएपछि काल का कुनै पक्षको बारेमा आउँछ 7मा। अनि 8 नम्बरमा गएपछि 8 कमा चाहिँ गएपछि त्यहाँ के हुन्छ भन्दा जस्तै भावका आधारमा र पुरुषका आधारमा चाहिँ वाक्य परिवर्तन गर्नुपर्ने भनेर 8मा हुन्छ। 9मा चाहिँ त्यो जस्तै वाक्य संश्लेषण, विश्लेषण, वाच्य, प्रेरणार्थक जस्ता व्याकरणिक चाहिँ त्यो कोटीहरूको चाहिँ आधारमा, सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ र 9 नम्बरमा। अनि त्यसपछि 10मा गएपछि तपाईँको यो 10 र 11 भने चाहिँ पठन बोधसँग सम्बन्धित छ। 10 चाहिँ दिए एउटा अनुच्छेद दिइन्छ र त्यहाँ चाहिँ प्रश्नहरू दिइन्छ व्याकरणसँग सम्बन्धित, व्याकरणसँग कुन कुन भन्दा करण र अकरण, अनि कारक र विभक्ति, उद्देश्य र विधेय, अनि अर्को चाहिँ व्याकरणिक र आलङ्कारिक वाक्य, अनि त्यसपछि सरल संयुक्त र मिश्र वाक्य गरेर चाहिँ एउटा दिइन्छ 10 नम्बरमा भने 11 नम्बरमा चाहिँ एउटा अनुच्छेद दिएर त्यसमा तल प्रश्न सोधेर उत्तर दिनुपर्ने हुन्छ। अनि 12 नम्बरमा गएपछि 12मा चाहिँ कथा जीवनी, यसलाई चाहिँ निर्देशित रचना भनिएको छ। कथा जीवनी वा वाद विवाद, मनोवाद र संवाद कुनै एक लेख्न पर्ने हुन्छ, यसको पूर्णाङ्क 4 रहेको छ। अनि 13 नम्बरमा गइसकेपछि 13 क खमा चाहिँ व्यवहारिक लेखन, यसमा चाहिँ चिठी अनि व्यावसायिक चिठी, सम्पादकलाई चिठी, अनि त्यसपछि समाचार, विज्ञापन र चाहिँ निमन्त्रणा पत्रको नमुना तयार पार्न सिकाइन्छ, त्योसँग सम्बन्धित प्रश्न आउँछ यो प्रश्न नम्बर 13मा चाहिँ। 14मा गएपछि बुँदा टिपोट, 15मा गएपछि सारांश लेखन, अनि 16मा चाहिँ गएपछि तपाईँको यसमा चाहिँ संक्षिप्त उत्तर लेखनको अभ्यास सिकाइन्छ पाठबाटै। अनि 17मा गएपछि प्रश्न नम्बर 17मा चाहिँ भाव विस्तार हुन्छ भनेदेखि, सरी प्रश्न नम्बर 18मा चाहिँ भाव विस्तार हुन्छ भनेदेखि 16 र 17मा अहिले मैले फेरि दोहोऱ्याएँ यहाँनिर, जस्तै 16 र 17मा चाहिँ संक्षिप्त उत्तर र तार्किक उत्तरको कुरा आउँछ भने, अनि 18मा चाहिँ भाव विस्तार, अनि 19मा समीक्षात्मक लेखन छन् र 20मा गएपछि निबन्ध लेखन गरेर चाहिँ यो एसईको कक्षा 10 को एसईको अनिवार्य नेपाली विषयको 75 पूर्णाङ्कको चाहिँ यसरी प्रश्नहरू निर्माण गरिन्छ र विषय क्षेत्र यसरी तोकिएको छ। अब यसका साथसाथै अब के के पाठ पढिन्छ भन्ने तपाईँले एकचोटि किताब त पढिसक्नु भएको छ, तपाईँले एकचोटि अब कविता, कथा, निबन्ध, जीवनी, एकाङ्की, मनोवाद, वाद विवाद, व्यावसायिक चिठी गरेर चाहिँ हामीले जस्तै यहाँ हेर्नुहोस् कविता, निबन्ध, एकाङ्की 4वटा, अनि त्यसपछि कथा, जीवनी, मनोवाद, व्यावसायिक चिठी गरेर आठवटा विधा पढिँदो रहेछ।
आठवटा विधामा के के छन् भन्दा जस्तै पाठहरू हामीले पढ्नुपर्ने पाठ, कवितामा चाहिँ उज्यालो यात्रा जसका लेखक हुनुहुन्छ रामप्रसाद गेवाली, अनि नेपाली हाम्रो श्रम र सिप मुकुन्द शरण उपाध्याय हुनुहुन्छ, अनि अर्को चाहिँ गाउँमाथि एउटा कविता दिनेश अधिकारी, त्यसै गरी कथा घर झगडा बद्रीनाथ भट्टराई, अनि शत्रु विश्वप्रसाद कोइराला, कर्तव्य गुरुप्रसाद मैनाली, आयाम चाहिँ बिना थिङ। त्यसै गरी निबन्ध छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा, अनि त्यसपछि मेरो देशको शिक्षा, अनि पख्नुस भैरव अर्याल, जीवनी लक्ष्मीप्रसाद देवकोटा, पाब्लो पिकासो, सन्दुक रुइत, अनि अर्को घरको माया भीमनिधि तिवारी, अनि वाद विवादमा चाहिँ अधिकार ठुलो कि कर्तव्य ठुलो भन्नेमा वाद विवाद छ, मनोवादमा यस्तो कहिले नहोस्, र अर्को चाहिँ व्यावसायिक चिठी। अब यहाँनिर तपाईँले अलिकति सम्झिनु पर्ने चाहिँ लेखक पनि सम्झिनु पर्ने पाठहरू चाहिँ कतिवटा छन् भन्दा चारवटा कथा, तिनवटा कविता, अनि एउटा चाहिँ हास्यव्यङ्ग्य निबन्ध पख्नुहोस्, र चाहिँ अर्को चाहिँ घरको माया गरेर चाहिँ तपाईँले एउटा दुईटा दुई तिन पाँच, पाँच चार पाँच चार नौवटा पाठको चाहिँ लेखकका बारेमा पनि जान्नुपर्ने भएको हुनाले यो पाठ चाहिँ विशेष महत्त्वका छन् र यसै आधारमा तपाईँले तयारी गर्नु भनेदेखि पक्कै पनि हाम्रो चाहिँ यो अनिवार्य नेपालीमा तपाईँलाई कुनै समस्या पर्ने छैन। र बाँकी चाहिँ अब यो आज विशिष्टीकरण तालिकाको सन्दर्भ के के प्रश्न आउँछन् भन्ने सन्दर्भमा चाहिँ चर्चा मैले गरेँ सामान्य रूपमा। अब यसको चाहिँ भोलिदेखि अर्को कक्षामा चाहिँ हामी हरेक प्रश्नको उत्तर कसरी लेख्ने, प्रश्नहरू कस्ता आउँछन्, त्यसमा के के कुरामा ध्यान दिने भन्ने सन्दर्भमा चाहिँ अर्को कक्षामा हामी चर्चा गर्नेछौँ। आजलाई यति नै, हस् धन्यवाद।